नमस्कार। आजको बसाइमा म यहाँहरूलाई बालकृष्ण समद्वारा विक्रम सम्वत 2015 सालमा लिखित चिसो चुल्हो महाकाव्यको विधातात्त्विक विश्लेषणको चाहिँ अध्ययन गराउँछु। विधातात्त्विक विश्लेषण प्रस्तुत गर्न चाहन्छु। तपाईहरू आजसम्म यो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरूलाई फलदायी भिडियो लिएर म नियमित रूपमा उपस्थित हुने नै छु। अब लागौँ चिसो चुल्हो महाकाव्यको विधातात्त्विक विश्लेषणतर्फ। विषय प्रवेश गरौँ। साहित्यकार बालकृष्ण सम नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन्। विक्रम सम्वत 1959मा जन्मिएर 2038मा निधन भएका बालकृष्ण सम नेपाली भाषा, साहित्य, चित्रकला र अभिनयमा समेत विशिष्ट योगदान दिएका व्यक्तित्व हुन्। यसरी बहुक्षेत्रमा योगदान गरेका भए पनि उनको विशेष योगदान साहित्यमा छ भने साहित्यमा पनि उनले विधागत रूपमा बहुआयामिक योगदान दिएका छन्। सुरुमा नेपाली नाटकको आधुनिकीकरण गरेर, बीचमा नेपाली निबन्धलाई सघाएर अनि पछिल्लो चरणमा नेपाली कवितालाई बौद्धिक गरिमा प्रदान गरेर तथा कथा र आत्मसंस्मरणमा पनि सिर्जनात्मक भूमिका खेलेर उनले नेपाली साहित्यको श्रीवृद्धिमा ठूलो योगदान पुर्याएको पाइन्छ। परिष्कारवादी नेपाली कवितालाई गरिमा दिलाउने उनले प्रयोगधर्मी नेपाली महाकाव्य रचना गरेर नेपाली महाकाव्यमा नयाँ मोड ल्याएको पाइन्छ। चिसो चुल्हो उनको एकमात्र र उत्कृष्ट महाकाव्य हो। नेपाली भाषामा रचिएका प्रारम्भिक आधुनिक महाकाव्यहरूमध्ये महाकवि देवकोटाको नेपाली शाकुन्तल र महाकाव्यकार सोमनाथ सिग्देलको आदर्श राघवले पौराणिक विषयलाई, सुलोचना महाकाव्यले सामाजिक विषयलाई तथा तरुण तपसी महाकाव्यले दार्शनिक विषयलाई केन्द्रमा राखेर महाकाव्यिक अभिव्यक्ति दिएका छन् भने समको चिसो चुल्होले सामाजिक विषय अन्तर्गतको विजातीय प्रेमलाई विषय बनाई प्रयोगात्मक अभिव्यक्ति दिएको पाइन्छ। यी सबैजसो महाकाव्यको अन्तर्यमा मानवीय संवेदनालाई महत्त्वका साथ प्रस्तुत गरिएको छ। यीमध्ये सुलोचना र चिसो चुल्होमा वर्गीय विभेद र जाति अहंका केही पक्षको पनि उद्घाटन भएको पाइन्छ। साथै यी दुई महाकाव्यले जातीय विभेद र शोषण, लैङ्गिक भेदभाव र शोषण, धर्म र वंशका नाममा गरिने भेदभाव र शोषण, जातीय अहङ्कारको प्रदर्शन र शोषण, कुलीनताको दम्भ, सम्पन्नताको उन्माद, धार्मिक अन्धविश्वास र समाजमा निमुखामाथि गरिने थिचोमिचो आदि अमानवीय व्यवहार र सामन्ती व्यवस्थाको उद्घाटन गर्दै त्यस्ता काम कुराको विरोध गरेका छन् भने उत्पीडित व्यक्ति र शोषित वर्गप्रति सहानुभूति प्रकट गरेका छन्। आधुनिक नेपाली महाकाव्यहरूमध्ये प्रारम्भिक कालखण्डमा निम्न वर्गीय पक्षधरतालाई सशक्त रूपमा व्यक्त गर्ने र विश्व मानवताका पक्षमा सशक्त आवाज मुखरित गर्ने काम महाकाव्यकार बालकृष्ण समको चिसो चुल्होले पनि केही मात्रामा गरेको छ। चिसो चुल्होको कथावस्तुगत सङ्गठन र सामाजिक यथार्थ। चिसो चुल्हो मसिनो आख्यानमा उनिएको महाकाव्य हो। यस महाकाव्यमा मौन प्रेम र त्यसको असफलतालाई विषय बनाई जातीय विभेदको सामाजिक परिणामलाई देखाइएको छ। यसमा कथानकले प्रच्छन्न रूपमा मूर्त रूप पाएको छैन, तर आख्यान तत्त्व नबुझिने किसिमको पनि छैन। यस महाकाव्यमा बुनिएको कथानक यसमा प्रस्तुत घटनाक्रमको रेखाङ्कनबाट पहिल्याउन सकिन्छ। यसैले सर्वप्रथम प्रस्तुत महाकाव्यका कथावस्तुगत घटनाक्रमको सर्गगत क्रमिक रूपरेखा प्रस्तुत गरी यसमा भेटिने सामाजिकताको अध्ययन गरिएको छ। चिसो चुल्हो घटना प्रधान महाकाव्य होइन, त्यसैले यसको आख्यान सबल देखिन्न। तर पनि यसमा प्रेमको धागोमा उनिएको आख्यान श्रृङ्खला भेटिन्छ, जसमा यसको कथानकको रूपरेखा देखा पर्छ। यस महाकाव्यमा शीर्षकसहितका जम्मा 32 सर्गहरू रहेका छन् र ती सर्गहरूमा बुनिएको कथावस्तु सारभूत रूपमा तलका घटनाक्रमका रूपमा रहेको छ। पहिलो सर्गको शीर्षक रात राखिएको छ। यसमा कविले आफूले सफल कविता लेख्न सकौँ भनी मङ्गलाचरण गरेका छन् र सफल कविताका लागि आह्वान पनि गरेका छन्। यस सर्गमा कथावस्तुगत घटना छैन। दोस्रो सर्गको शीर्षक वाहन राखिएको छ। यस सर्गदेखि महाकाव्यको कथावस्तुको सुरुवात भएको छ। प्रारम्भमा चापा गाउँ देखा पर्छ। यस गाउँमा सन्ते नाम गरेको टुरो दमाई युवक चुइने छाप्रोमा बसेको देखिन्छ।
गरिबीका कारण उसको चुलो चिसो छ। ऊ बिहानै उठ्छ र गाउँकी क्षेत्री युवती गौरीलाई सम्झन्छ। उसले गर्ने सम्झनामा गौरीप्रति उसको प्रगाढ प्रेम देखिन्छ। ऊ आफ्नो झुप्रोबाट बाहिर निस्की प्याङ गाउँबाट आउने बाटोमा उभिएर लामो समयसम्म गौरीको आगमनको प्रतीक्षा गर्छ र उताबाट कोही पनि नआएको पाएर ऊ दुखी हुन्छ। तर पनि उसले गौरी आउने आशालाई त्याग्दैन। तेस्रो सर्गको नाम दिन राखिएको छ। यस सर्गमा गौरीले पनि मनै मनमा सन्तेलाई प्रेम गर्छे भन्ने कुराको सूचक प्रस्तुत गरिएको छ। सन्तेले गौरीको प्रतीक्षा गरेकै समयमा गौरी आफ्नो मन मिल्ने साथी अमला र गाई बाख्रा लिएर आउँछे। सन्तेलाई बाटोमा उभिएको देखेपछि ऊ पनि एकछिन त्यहीँ अडिन्छे। दुवैले एक अर्कालाई प्रेमपूर्वक हेर्छन् तर कुनै कुरा गर्दैनन्। गौरी सन्तेको चुलोमा हेर्छे तर उसको चुलो चिसो हुन्छ। सन्तेले केही खान नपाएको अनुमान गरेर गौरीले आफूले दिउँसो खाजा खान भनी ल्याएको भुटेका मकै र भटमास भुइँमा छरिदिन्छे। उनीहरू बोल्दैनन् तर एकअर्कालाई अरूको आँखा छलेर लुकी लुकी हेर्छन्। उनीहरूको जात फरक भएकाले समाज उनीहरूको अनुकूल छैन, त्यसैले उनीहरू कुराकानी गर्दैनन्। यहाँ उनीहरू दुवैले एकअर्कालाई मन पराउँछन् भन्ने कुराको सङ्केत पाइन्छ। चौथो सर्गको शीर्षक मन राखिएको छ। यस सर्गमा गौरीको मनमा सन्तेप्रतिको चिन्ता एवं सन्ते र आफूबीचको प्रेमका बारेमा समाजले थाहा पाउने हो कि भन्ने चिन्ता देखा पर्छ। गौरी साथी अमलासित गाई चराउन वन जान्छे। त्यहाँ घसिनीहरू गीत गाइरहेका हुन्छन्। अमलाले गीत गाइरहेका घसिनीहरूसित मिलेर गीत गाउँछे तर गौरी त्यसमा सहभागी बन्दिन। उसले एकान्तमा बसेर कसैमाथि भेदभाव नगर्ने प्रकृति अनि मान्छे भएर पनि आपसमा पनि भेदभाव गर्ने मानव समाजको तुलना गर्दै सन्तेलाई नै सम्झन्छे। उसलाई गाउँका अन्य युवकभन्दा सन्ते नै बढी मनपर्छ। त्यसैले उसले प्रकृतिका सबै कुरामा सन्तेलाई नै देख्छे वा देख्न चाहन्छे। सन्तेसँगको आफ्नो प्रेमका बारेमा समाजले थाहा पाउने हो कि भनेर उसको मनमा भय छ। आफूले टन्न खाना खाएर आएकी तर सन्ते भोकै रहेको ठानेर उसले आफूले पटुकीमा ल्याएको खाजा मकै अरूका आँखा छली भुइँमा पोख्छे र आफूले पनि केही नखाई साँझ भोकै घर फर्कन्छे। यसरी सन्तेप्रति गौरीको हार्दिक प्रेम रहेको कुरा बुझाएर यस सर्गको समाप्ति भएको छ। पाँचौं सर्गको शीर्षक धन रहेको छ। यस सर्गमा सामाजिक विकृतिका रूपमा रहेको जुवा खेल्ने चलनलाई प्रस्तुत गरिएको छ। गाउँमा जुवाडेहरू जम्मा हुन्छन् र जुवा खेल्छन्। गणेश भन्ने सन्तेको साथीले सहरमा हुने जुवाको खेल र त्यस खेलमा धन सम्पत्तिको दुरुपयोग हुने गरेको कुरा सन्तेलाई सुनाउँछ। जुवाले मानिसको जीवन र मनमा पार्ने नराम्रो प्रभाव, त्यसबाट उत्पन्न हुने सामाजिक विकृति, धनको महिमा र धनप्रतिको आकर्षणका बारेमा चर्चा हुन्छ। छैटौँ सर्गमा सन्ते वज्रबाराहीको मन्दिरमा गएको प्रसङ्ग रहेको छ। हिउँद शीर्षकको यस सर्गमा सन्ते सहरमा जान्छ र त्यहाँ त्यो मन्दिर तथा सृष्टि सम्बन्धी पौराणिक मान्यता र जनविश्वासका बारेमा थाहा पाउँछ। त्यहाँ पुग्नु पूर्व उसले बाटामा एकजना असहाय बुढी आइमाई जाडोले कक्रकिएर मरेको देख्छ। उसलाई बुढीका बारेमा जान्ने इच्छा हुन्छ अनि पुजारीसँग सोध्छ। पुजारीले त्यस बुढीका बारेमा नकारात्मक कुरा बताउँछ। उसका अनुसार बुढी पापिनी थिए। उसले पूर्व जन्मको पापको फल भोगेकी हो। त्यसपछि पुजारीले वज्रबाराहीको महिमा बताउँछ। त्यसलाई सुनेपछि प्रभावित भएको सन्तेले वज्रबाराहीको पूजा मनले गरेमा भक्तको मनोकामना पुरा हुने विश्वासमा 5 आना पैसा भेटी चढाउँछ। तर भेटी चढाउँदा पनि उसको मनमा गौरी नै हुन्छ। सातौँ सर्गको नाम वसन्त राखिएको छ। यस सर्गमा आएर कथावस्तुले नयाँ मोड लिएको छ। गौरीको परिवारबाट गौरीको बिहे गर्ने निर्णय गरिन्छ। बिहेका लागि बाजा बजाउने काम गाउँकै दमाईहरूले गर्छन्। सन्ते पनि बाजा बजाउन जान्छ, तर उसको मन विचलित भइरहन्छ। सनै फुक्दा उसको मन अशान्त बनिरहन्छ भने अर्कातिर गौरीको मन पनि असाध्यै छटपटिरहन्छ। गौरी सन्तेप्रतिको प्रेमले तानिएकी हुन्छे, तर यस वेदनालाई लुकाउन विवश बन्छे। प्रेमको आकर्षणले तानिएर ऊ सन्ते भएको ठाउँतिर पुग्छे र उसलाई लुकी लुकी हेर्छे। सन्तेले व्यथित भएर जोड जोडले सनै बजाइरहेको देखेर उसको वेदना झन बढ्छ। तर सन्तेसँग मनको बह पोख्न नपाइने सामाजिक परिस्थितिले गर्दा ऊ भक्कानिएर रुँदै फर्कन्छे।
यसरी प्रेमको यात्रामा अवरोध आउने अवस्थामा कथानकले मोड लिन्छ। आठौं सर्गमा गौरीकी सङ्गिनी अमलाले गौरीका बारेमा गरेको चिन्ता प्रस्तुत गरिएको छ। सुमन नामको यस सर्गमा गौरीकी सङ्गिनी आफ्ना साथीभाइहरूसँग गाई चराउन वनमा जान्छ। त्यहाँ उसले धने, पट्टु, थपिनी र गुना नामका साथीहरूसँग गौरीका लागि भनेर फुलहरू टिपी गुच्छा बनाउँछे। गौरीको बिहे कान्तिपुर सहरमा हुने पक्का भएको थाहा पाएकी हुँदा उसले मनमा आफू एक्लै हुने चिन्ता लिएकी छे। साँझ पख ऊ घर फर्किँदा बाटामा सन्तेलाई झुप्राको पिँढीमा उभिएकी पाउँछे। अमलाले गौरी बिहे गरी जान लागेको कुरा बताई उसको अभावमा आफूले एक्लै बन्ने दुखेसो पोख्छे र जान्छे। उसको कुरा सुनेको सन्ते गौरीसँगको सम्भावित बिछोडको पीरले मरेतुल्य बनेको दृश्यमा पुगेर यो सर्ग पुरा भएको छ। नवौं सर्गको शीर्षक जलन रहेको छ। यस सर्गमा गौरीसँग हुने सम्भावित बिछोडको पीर बोकेको सन्तेले अस्वाभाविक गतिविधि देखाउँछ। उसको धर्म पालक काकाले उसको व्यवहारप्रति चित्त दुखाएको देखिन्छ। सन्तेका आफ्ना बाआमा हुँदैनन्। बाबुआमा गुमाएर सानैमा टुरो भएको हुँदा काका बिजुलेबाट सानैदेखि पाली पोसी हुर्काइएको सन्ते गौरीको बिहे अरूसँग हुन लागेकाले व्यथित भई पहिलो पटक जाँड भट्टीमा पस्छ। बिहेको समयमा लुगा सिउनु पर्ने बेलामा उल्टै भट्टीमा गएको कुरा कान्छोबाट थाहा पाएपछि बिजुले रिसले चुर भई भट्टीमा जान्छ र त्यहाँ सन्तेलाई जाँडले किल्ल भएर बेहोसीको अवस्थामा लम्पसार परेको भेट्छ। बिजुलेले उसलाई होसमा ल्याई गाली गर्छ, तर सन्तेले उल्टै अप्रत्याशित रूपमा उसलाई लात्तले हान्छ। रिसले चुर भएको बिजुलेले सन्तेको टाउकोमा लट्ठीले प्रहार गर्दा सन्तेको टाउको फुट्छ। अन्त्यमा बिजुलेले आफ्नो पटुका च्यातेर त्यही टालोले सन्तेको टाउकोबाट बगिरहेको रगत पुछिदिन्छ र उसलाई घरमा ल्याउँछ। यस दुःखद र तनावको अवस्थामा पुगेर यो सर्ग पुरा भएको छ। दशौं सर्गको नाम सम्झना राखिएको छ। यस सर्गमा गौरीको प्रेम र विरहमा विह्वल बनेको सन्तेले त्यही छटपटीको अवस्थामा गौरीका लागि लुगा सिएको सन्दर्भ रहेको छ। सन्तेले आफ्नो भागमा परेका लुगा मात्र नभएर अरूको भागमा परेका लुगाहरू पनि छिटो छिटो सिउँदै जान्छ। उसको त्यस क्रियाकलापलाई बिजुलेले सही रूपमा बुझ्दैन। उसले ठान्छ आफूले सन्तेलाई पिटेकाले उसले त्यसो गरेको हो। यही समयमा गौरीको घरबाट एकजना मानिस आउँछ। ऊ पहिले सिलाउन भनी पठाइएको लुगा गौरीलाई फिट नभएको भनी फिर्ता दिँदै पुनः मिलाएर सिउन आदेश दिन्छ। कामको चाप बढी भएकाले त्यसो गर्न नसकिने जवाफ बिजुलेले दिएपछि फर्कन लागेको मानिसलाई सन्तेले रोक्छ र उसँगका कपडाहरू आफै लिई तिनलाई उधारेर पुनः सिउन थाल्छ। सिउँदा सिउँदै एक्कासी उसले सनै बजाउन थाल्छ र अन्त्यमा सबै लुगा सिलाएपछि गौरीको चोलो छातीमा च्यापेर सुत्छ। 11औं सर्गमा गौरीको घरमा बिहेका लागि भएको भव्य तयारीको वर्णन गरिएको छ। रमझम शीर्षकको यस सर्गमा सन्तेले गौरीको शरीरको नापो नै नलिई सिलाएको चोलो गौरीको शरीरमा टम्म मिल्छ र त्यो चोलो लगाउँदा गौरीले आफू सन्तेको अँगालोमा भएको अनुभूति गर्छ। ऊ सन्तेको सम्झनामा रातभर निदाउन सक्दैन। छाया शीर्षकको 12औं सर्गमा सन्ते गौरीलाई हेर्ने इच्छाले त्यसैतर्फ तानिएको सन्दर्भ रहेको छ। गौरीलाई हेर्ने इच्छाले सन्ते रातिको समयमा अरूले चाल नपाउने गरी गौरीको घर बाहिर पुग्छ। त्यतिखेर गौरी पनि घरको कौसीमा बसेकी हुन्छ। अँध्यारो भएकाले सन्तेलाई उसले चिन्दिन। उसलाई लाग्छ कुनै चोर आएको हो। त्यसैले ऊ सन्तेलाई चोर ठानेर डराउँदै घरभित्र पसेर भित्रबाट ढोका लगाउँछ। सन्ते रातभरि त्यहीँ बाहिरै बस्छ र बिहान झिसमिसेमा दुखी हुँदै त्यहाँबाट फर्कन्छ। 13औं सर्गमा गौरीको बिहे बुढो रणवीरसँग भएको सन्दर्भ रहेको छ। घाइते शीर्षकको यस सर्गमा बिहेको वातावरणमा सन्ते अरू दमाईहरूको साथमा सनै बजाउँदै आउँछ र गौरीको बिहे कान्तिपुरको मर्न लागेको बुढोसित हुन लागेको देखेर निराश र हताश बन्छ। बाज शीर्षकको 14औं सर्गमा गौरीको बिहे सम्पन्न भएको कथावस्तु रहेको छ। गौरीको कन्यादान गर्ने समयमा सन्तेको आँखा उसँग जुत्छ। वेदना सहन नसकी सन्ते त्यहाँबाट बाहिर निस्कन्छ, तर मनमा उसले गौरीको सुखी जीवनको कामना गर्छ। विदाईको समयमा गौरीको माइती पक्ष रुन्छ, तर गौरी सन्तेसँग भएको बिछोडको वेदनाको चर्को तापले गर्दा रुँदिन, बरु निश्चल बन्छे। उसलाई अन्माएर बिदा गर्ने बेलामा सन्ते डोलीनिरै उभिएको हुन्छ।
डोलीनिर बैरागिएर उभिएको सन्तेलाई देखेपछि गौरीले बिछोडको वेदना खप्न नसकेर आफ्नो मुख छोप्छे। सन्ते बाजा बजाउँदै जन्तीको अघि अघि लागेर हिँड्छ। 15औं सर्गको नाम मनन राखिएको छ। यस सर्गमा गौरीको डोली उसको घरमा पुर्याएर सन्ते उदास भई फर्केको कथावस्तु रहेको छ भने अवसान शीर्षकको 16औं सर्गमा रणवीरको घरमा गौरीलाई हिन्दू संस्कार अनुरूप भित्राइएको सन्दर्भ रहेको छ। सन्ते सहितको जन्ती गौरीलाई लिएर बिहुला रणवीरको घरमा पुग्नु र सन्ते उदास हुँदै त्यहाँबाट फर्कनु, गौरीलाई हिन्दू संस्कृति र हिन्दू परम्परा अनुसार रणवीरको घरमा भित्राइनु, गौरीकी सासू कडा मिजाजकी र निर्दयी भएको सूचित गर्नु तथा त्यस घरमा गौरीकी सौताको जवान छोरो नन्द, देउरानी र काका काकी रहेका कुराको सूचना दिनु, घर भित्राइएको रात गौरीले सारा उदासीमा बिताउनु र भोलिपल्ट उसले आफूलाई ऐनामा जिउँदो लासका रूपमा हेर्नु यी सर्गका कथावस्तुगत प्रमुख घटना हुन्। 17औं सर्ग तपन कारुणिक कथावस्तु बोकेर अघि बढेको छ। गौरीको विरहमा सन्तेलाई ज्वरो आउँछ। ऊ महिनौ ओछ्यानमा पर्छ। यस समयमा ऊ काका बिजुलेको छोराबाट निस्वार्थ सेवा पाई बिस्तारै सन्चो हुँदै जान्छ। ऊ बिरामी भएको थाहा पाएपछि काठमाडौँबाट उसकी सानीमा उसलाई लिन भनी गाउँ आउँछे, तर काका बिजुलेले उसलाई पठाउन मान्दैन। उसले सन्तेको उपचारका निम्ति धामी झाँक्री र वैद्य लगाउँछ। सन्तेलाई सन्चो हुँदै जान्छ। सन्चो हुँदै गएपछि सन्तेले गौरीका बारेमा थाहा पाउन कान्छालाई बारम्बार सर पठाउँछ, तर गौरीको कुनै खबर पाउन सक्दैन। यसै क्रममा एक दिन अमला आउँछे र आफ्नो लोग्ने धनैबाट आफूले पाएको शास्तिबारे बताउँछे। अन्त्यमा उसले सन्तेसँग गौरीको सम्झना छ कि छैन भनी सोध्छे। कुराकानीकै क्रममा उसले गौरीका बारेमा सन्तेलाई जानकारी दिन्छे। गौरीले मरेको बच्चा पाएकी, त्यसपछि उसलाई कुनै सन्तान नभएको, उसको बुढो लोग्ने पनि मरेकाले उसले विधवा जीवन बिताइरहेकी, घरमा उसलाई सासू लगायतले धेरै नै दुःख दिने गरेका, ऊ दुःख देखाउन माइत आउनुको सट्टा सेतो दरबारमा गई त्यहाँ सुसारेका रूपमा बसेकी आदि दुःखद घटना सुनेपछि सन्तेले अहिले गौरी कुन दरबारमा होली भनेर जान्न खोज्छ, तर अमला उसले सोध्नु पूर्व नै त्यहाँबाट गइसक्छे। सन्ते गौरीलाई देख्न र भेट्नका निम्ति तडपिन्छ, तर उसले त्यो इच्छा बाहिर प्रकट हुन नदिई कान्छासित सहरमा रहेकी आफ्नी फुपूलाई भेट्न जाने चाहना प्रकट गर्छ र कान्छाले त्यस काममा सहयोग गर्ने वचन दिन्छ। पाटन शीर्षकको 18औं सर्गमा सन्ते र कान्छा पाटन दरबार स्क्वायरमा आएका, उनीहरूले त्यहाँको भव्य वास्तुकला हेरेका र त्यहाँको भव्य कलालाई पनि प्रेमका आँखाले हेर्दै सन्तेले गौरीलाई सम्झेको कथावस्तुगत सन्दर्भ रहेको छ भने तन्द्रा शीर्षकको 19औं सर्गमा कान्छाले सन्तेलाई स्वयम्भू स्थित उसकी सानीमाको घरमा पुर्याएको र घर फर्केको सन्तेले स्वयम्भूमा बुद्ध र बुद्धत्वका बारेमा प्रवचन सुनेको र उसलाई बुद्ध र बुद्धत्वभन्दा पनि प्रेम नै ठुलो हो भन्ने लागेको सन्दर्भ प्रस्तुत भएको छ। 20औं सर्गमा सन्तेको जम्का भेट भिखारीसँग भएको र ऊ कवि सम्मेलनमा पुगेको, घुम्दै जाने क्रममा पशुपति र गुह्येश्वरीको मन्दिरमा पुग्छ। त्यहाँ मगन्तेहरूले भक्तजनहरूसँग पैसा वा भिख मागिरहेका देख्छ। एकजना धनी मानिसले पैसा मागिरहेका मगन्तेहरूप्रति घृणा व्यक्त गरेको र केही पनि नदिएको देखेर सन्तेलाई दया लाग्छ अनि उसले भिखारीलाई 2 पैसा दिई फर्कन्छ। त्यहाँबाट फर्कँदै गर्दा उसले बाटोमा पर्ने सरस्वती सदनमा कवि सम्मेलन भइरहेको देख्छ र के रहेछ भनी चियो गर्छ। त्यहाँ केही कविता सुनेपछि भोलि फेरि सम्मेलनमा आउने अठोट गरी ऊ त्यहाँबाट फर्कन्छ। 21औं सर्गमा सरस्वती सदनमा भइरहेको कवि सम्मेलनको दृश्य प्रस्तुत गरिएको छ। सुनका पात्र शीर्षकको यस सर्गमा सन्ते र कान्छा कवि सम्मेलन भइरहेको हलमा पुग्नु र पछाडितिर बस्नु, उनीहरूले त्यहाँ विभिन्न कविहरूका कविताहरू सुन्नु, यसै क्रममा केही समय अगाडि भिखारीलाई पैसा दिएर दया गर्नुको साटो उनीहरूप्रति घृणा गर्ने र नराम्रा शब्दहरूमा तिनीहरूलाई गाली गर्ने व्यक्तिले नै त्यहाँ भिखारीकै बारेमा बडो सहानुभूति र करुणा प्रकट गरी कविता सुनाएको देखेर सन्ते छक्क पर्नु जस्ता सन्दर्भ रहेका छन्। सेतो घर शीर्षकको 22औं सर्गमा सेतो दरबारमा सुसारेका रूपमा बसी दरबारिया नानीको रूपमा काम गरिरहेकी विधवा गौरीको जीवन स्थितिको चित्रण गरिएको छ।
सेतो दरबारमा गौरी खसिनीका रूपमा चिनिएकी उसले जीवनहीन जीवन बाँच्नु परेको र उसको मनबाट अझै पनि सन्ते नगएको सन्दर्भ बताइएको कथावस्तु रहेको छ। कालो पाटी शीर्षकको 23औं सर्गमा सन्ते सहर घुम्ने क्रममा सेतो दरबारको बाहिर पुगेको सन्दर्भ रहेको छ। सहर घुम्ने क्रममा सन्ते सेतो दरबारको बाहिर पुग्नु, त्यहाँ उसको भेट गाइनेसित हुनु, उसले गाइनेबाट शिवरात्रिका दिन दरबारका सबै मानिसहरू पशुपतिनाथको दर्शन गर्न जाने कुरा थाहा पाउनु, शिवरात्रिमा गौरी पनि शिवको दर्शन गर्न पक्कै निस्कनेछ भन्ने अनुमान गरेर गौरीलाई देख्न पाइने आशामा सन्तेले पनि पशुपतितिर जाने विचार गर्नु आदि यस सर्गका कथावस्तुका सन्दर्भ रहेका छन्। 24औं सर्गको कथावस्तु सेतो दरबारभित्र केन्द्रित छ। अबला शीर्षकको यस सर्गमा सेतो दरबारमा विरक्त बनेर काम गर्दै बसेकी गौरीले कुनै कुरामा पनि रमाइलो नमानेको दृश्य देखाइएको छ। दरबारमा बेला बेलामा जोगी, महन्त, भक्त, भक्तिनी र पण्डितहरू आउँछन्। तिनले धार्मिक प्रवचन गर्छन्, भक्ति र धर्मको शिक्षा दिन्छन्। यसै सन्दर्भमा त्यहाँ कृष्ण भक्तिमा लागेकी एक कृष्ण भक्तिनीले गौरीलाई दरबारको जीवन छोडेर वृन्दावन गई भक्तिनी बन्न र शिव भक्तिनीले बनारस गई शिव भक्तिनी बन्न उक्साउँछन्। तर त्यहाँ आएको वैद्यले शिव भक्तिनीलाई हप्काउँदै पशुपतिनाथभन्दा ठुलो तीर्थस्थल अन्त नभएको बताउँदै गौरीलाई यहीँ बसेर भक्ति गर्न सल्लाह दिन्छ। गौरीले आफू शिवरात्रिमा पशुपतिनाथको दर्शन गर्नका लागि जान हुने वा नहुने बारेमा सोध्छ र वैद्यले जान हुने कुरा बताई उसलाई उपचारार्थ औषधि पनि दिन्छ। अन्त्यमा गौरीले शिवरात्रिमा आफू पशुपति जाने मन बनाएको अवस्थामा पुगेर यो सर्ग पुरा भएको छ। 25औं सर्गमा पशुपतिमा शिवरात्रिको अवसरमा भएको धार्मिक गतिविधि र महन्तले गरेको प्रवचनका सन्दर्भ रहेका छन्। नेपाल जन्म शीर्षकको यस सर्गमा फागुन त्रयोदशीका दिनमा पशुपतिमा मेला लागेको, त्यहाँ गाइने र सन्ते महन्तका सामु बसेका महन्तले उनीहरूलाई धर्म, पुराण, नारी, नेपालको राजनीति, नेपालको सांस्कृतिक इतिहास आदि बताउने क्रममा नेपालको आदिकालदेखि पृथ्वीनारायण शाहसम्मको राजनीतिक इतिहासको वर्णन गरेको सन्दर्भ छ। बादल शीर्षकको 26औं सर्गमा महन्तबाट राजा रानीलाई ईश्वरको अवतारका रूपमा व्याख्या गरिएको छ। त्यस बेलामा पनि सन्तेले गौरीलाई नै सम्झन्छ। महन्तले रानी राजेन्द्र लक्ष्मी देवीदेखि नेपाल अङ्ग्रेजी युद्ध र नालापानी किल्लामा भएको पछिल्लो लडाइँमा बलभद्र कुँवरले देखाएको शूरवीरतासम्मको वर्णन गर्छ। सङ्गीतको समाधि शीर्षकको 27औं सर्गमा नालापानीको लडाइँमा बलभद्रको हार भएको, अन्य ठाउँहरूमा पनि नेपालले पराजय भोग्नु परेको र अन्त्यमा नेपालले अङ्ग्रेजहरूसँग सुगौली सन्धि गर्न बाध्य हुनु परेको र बलभद्र कुँवर अफगानको सङ्ग्राममा मारिएको कुरा महन्तले बताएको छ। 28औं सर्गको नाम दर्शन रहेको छ। यस सर्गमा महन्तबाट प्रवचन सुनेपछि सन्ते पशुपतिनाथको मन्दिरतिर पस्ने बाटाको छेउमा गई त्यहीँ रहेको धाराको डिलमा बसेर गौरीको प्रतीक्षा गर्छ। साथीहरूका साथमा गौरी पनि त्यता आउँछे। दुवैले एकअर्कालाई देख्छन् र हेरिरहन्छन्, तर केही पनि बोल्दैनन्। गौरी त्यहाँबाट गौरी घाटतिर लागेपछि उनीहरू एकअर्काको नजिकमा पुग्छन्। सन्तेलाई चिन्नासाथ प्रसन्न बनेकी गौरीको मनमा मर्ने भावना उत्पन्न हुन्छ र अन्त्यमा लल्याक लुलुक भएर ऊ आफ्नो बाटो लाग्छ। सन्तेले केही नबोलिकन उसलाई हेर्छ र पछ्याउँछ। गौरी त्यहाँबाट दरबारतिर फर्कन्छे र दरबारमा पुगेपछि एकपटक पछाडि फर्केर हेर्छे अनि नानीको कोठामा पुगेर रुन्छे। सन्ते त्यहाँबाट आफ्नी सानीमाको घर जान्छ। त्यहाँ कान्छालाई भेटेर पर्सिपल्ट घर फर्कन्छ। यता गौरी सन्तेलाई सम्झी सम्झी झन्झन दुब्लाउँदै जान्छे। 29 सर्गमा गौरी सहरबाट गाउँ फर्किएको सन्दर्भ रहेको छ। कर्ष शीर्षकमा रहेको यस सर्गमा गौरीको आमा गौरीलाई माइत लैजान भनी आएकी, तर दरबारमा नानी रोएकाले गौरीले आमालाई एक्लै फिर्ता पठाएको सन्दर्भ रहेको छ। आमा फर्केर गएको केही दिनपछि सहरमा हैजाको महामारी फैलन्छ। त्यो महामारी वरपरका गाउँ हुँदै गौरीको माइती प्रदेशमा पनि पुग्छ र उसका माइती देशका मानिसहरू महामारीमा पुगेर धमाधम मरिरहेको खबर उसले पाउँछ। गौरी सेतो दरबारबाट बिदा मागी टोलेहरूका साथमा गाउँ फर्कन्छे र गाउँ फर्कने क्रममा बाटोमा पर्ने सन्तेको झुप्रोमा केही समय अडिन्छे। त्यहाँ सन्तेलाई नदेखेपछि माइती घर पुग्छे। घरमा आमा र अमलासँग उसको भावुक मिलन हुन्छ। यसरी गौरी माइत फर्किएको दृश्यमा पुगेर यस सर्गको कथानक पुरा हुन्छ। 30औं सर्गको नाम चोलालाई बदल्ने तर्खर राखिएको छ।
यस सर्गमा गौरी र सन्तेको प्रेमको प्रगाढता अझ प्रष्टसँग खुलेको सङ्केत गर्ने सूचकहरू रहेका छन्। यो सर्ग कारुणिक सन्दर्भहरूले युक्त छ। गौरी गाउँमा फर्किएको कुरा सन्तेले थाहा पाउनु, गौरीका माइतीबाट चोलाहरू सिउन भनी सन्तेको परिवारलाई बोलाउन मानिस पठाइनु, सन्ते गौरीको माइत जानु, सन्ते र गौरीले एकअर्कालाई प्रेमपूर्वक हेर्नु, गौरीलाई दुब्ली पातली र टिठलाग्दी रूपमा देखेर सन्ते दुखी बन्नु, त्यहाँ रहेकी अमलाले उनीहरूको प्रेम देख्नु, झस्कनु र सन्तेसँग उसले बिहे गरे नगरेको बारेमा सोध्नु, सन्ते आजसम्म पनि बिहे नगरेको भन्दै रुनु, आफूले यस्तो कुरा सोधेर उसलाई रुवाएकोमा अमला पछुताउनु, गौरी र अमला पनि रुनु, सन्ते गएपछि सन्तेलाई सिलाउन भनिदिएको चोलोलाई आफ्नो छातीमा टाँस्दै गौरीले आफू मर्ने पूर्वानुमान गर्नु र त्यो कुरा अमलासित भन्नु। अमलाले गौरीको निधारमा रातो टीका, हातमा राता चुरा लगाइदिनु र गौरीले आँखा चिम्लनु, अन्त्यमा आँखा चिम्लेकी गौरीलाई तल आँगनमा ल्याई सुताइनु आदि यस सर्गको कथावस्तुका प्रमुख घटना सन्दर्भ हुन्। बिन्दु शीर्षकको 31औं सर्गमा सन्ते गौरीको चोलो लिएर आफ्नो झुप्रोमा फर्कन्छ र सोचमग्न बन्छ। अरू सबै सुतिसक्दा पनि ऊ सुत्दैन। कान्छाले उसलाई त्यस अवस्थामा देखेपछि गौरीको बिहे हुँदा सन्तेका क्रियाकलापमा आएका परिवर्तन र उसलाई आएको ज्वरो सम्झन्छ। सन्तेले गौरीको चोलो उधार्नु, चोलो सिउँदा सिउँदै ऊ निदाउनु, बिहान उठ्दा आफू सामु मरिसकेका पुत्ला पुतली देख्नु जस्ता सन्दर्भहरू यस सर्गको अन्तमा रहेका छन्। विसर्ग शीर्षकको अन्तिम सर्गमा सन्ते र गौरीको दुखान्त भएको देखाइएको छ। यस सर्गमा गौरीको चोलो काखीमा च्यापेर गौरीको घरतिर जाँदा सन्तेले बाटामा गाउँका मान्छेहरूले गौरी मरेको कुरा गरेको सुन्छ र छटपटिँदै गौरीको घर देखिने ठाउँमा पुगेर अडिन्छ। त्यहाँबाट उसले अमला र गौरीकी आमा रोएको सुन्छ। मान्छेहरूले गौरीको लासलाई बाँसमा बाँधेर लगेको देख्छ। उसलाई पनि मर्न मन लाग्छ र चोभारको पुलमा पुगेर खोलामा हाम फाल्छ। तर गौरीको प्रेरणाले ऊ पुनः डिलमा आउँछ। उसमा आफू बाँचेर गौरीसँगको पवित्र प्रेमलाई जीवित राख्ने प्रेरणा जाग्छ र रातभरि त्यही चोलो काखमा च्यापेर रुन्छ। ऊ बिहानै घर फर्कन्छ। सर्गको अन्त्यमा बिहानमा हिमालमा आगो जस्तै घाम लागेको देखाइएको छ। यसरी सन्ते र गौरीको मौन प्रेम र गौरीको दुःखद अन्त्य र उजेलो प्रभातको दृश्यसँगै चिसो चुल्हो महाकाव्यको समापन गरिएको छ। यी 32 सर्गहरूमा प्रस्तुत भएका सन्दर्भ र घटनाहरूमा यस महाकाव्यको कथानकको सङ्गठन गरिएको पाइन्छ। कथानक मूर्त प्रकारको र गतिशील नभए पनि आदि, मध्य र अन्त्यको ढाँचामा उनिएको देखिन्छ। कथाले नेपाली समाजको तत्कालीन यथार्थलाई र खास गरी जातिभेद र लिङ्गभेदको परिवेशलाई उजागर गरेको देखिन्छ। कथावस्तुलाई हेर्दा यसमा निम्नवर्गीय पक्षधरताको अभिव्यक्ति पाइन्छ। नायक सन्तेको जीवनगत अवस्था र उसका क्रियाकलापमा चरम अशिक्षा, गरिबी, अज्ञानता र सामाजिक भेदभावको मारमा परेका निम्नवर्गीय नेपालीहरूको कठिन जीवनस्थिति र दुःखद भोगाईको प्रतिबिम्बन पाइन्छ। घाँस, बाँस र कपासको सामान्य व्यवस्थासम्म पनि सहज हुन नसक्ने स्थिति भएकाले भोक, शोक र रोगमा बाँच्न विवश तल्लो जातका मानिने नेपालीहरूको जीवनलाई यस महाकाव्यको कथावस्तुमा समेटिएको छ। यसै गरी सहरका घरबारविहीन र बेसहारा मगन्तेहरू, जाडोले कठ्याङ्ग्रिएर मरेकी बुढी र धनी तथा वज्रबाराहीको पुजारीले तिनीहरूप्रति गरेका जीवनगत कार्यव्यापारका माध्यमबाट दुखी जीवनप्रति सङ्केत गरिएको छ। सन्तेका काका बिजुले र कान्छा दिनरात लुगा सिउने काममा खटिएका छन्, तर पनि उनीहरूको आर्थिक जीवन स्थिति सदैव दयनीय नै रहिरहेको देखिन्छ। यस घटना सन्दर्भबाट पनि निम्नवर्गीय श्रमजीवी वर्गको जीवन स्थितिको उद्घाटन गरिएको पाइन्छ। यस्ता सन्दर्भहरू मूलत प्रस्तुत कथावस्तुले समेटेका र सङ्केत गरेका निम्नवर्गीय आम नेपाली जीवन स्थितिका सूचक हुन्। यी सूचकहरूमा सामाजिक यथार्थको प्रतिबिम्बन भएको पाइन्छ। यस अर्थमा यस महाकाव्यको कथावस्तुले त्यस युगको निम्नवर्गीय नेपाली जीवनको यथार्थपरक प्रतिनिधित्व गरेको देखिन्छ। चिसो चुल्हो महाकाव्यको कथावस्तुले व्यङ्ग्यात्मक रूपमा समेत सामाजिक यथार्थको उद्घाटन गरेको छ। यसले सामाजिक रूढीबुढीहरूको उद्घाटन गर्दै तीप्रति व्यङ्ग्य गरेको पाइन्छ। प्रस्तुत महाकाव्यको कथावस्तुका माध्यमबाट प्रस्तुत गरिएका वा उद्घाटन गरिएका रूढीबुढीहरू सामन्तवादी स्वरूपका छन्। भाग्यवाद, ईश्वरवाद, पुनर्जन्म, पूर्वजन्म, परजन्म र अन्धविश्वासका धारणाहरूका कारण घटित हुने परिणामहरूलाई यस कथावस्तुले देखाएको छ। यी पक्षहरूको उद्घाटनका माध्यमबाट सामाजिक विसङ्गतिलाई सहज र यथार्थपरक रूपमा देखाइएको छ। महाकाव्यका पात्र पात्राहरूले आफूले पाएको दुःखको कारण भाग्य, ईश्वर, पूर्वजन्मको पाप कर्म आदिलाई मान्नु, सन्तेले आफू तल्लो जातको भएकाले गौरीप्रतिको आफ्नो प्रेम अरूसामु प्रकट नगर्नु वा गर्न नसक्नु, गौरीले पनि जातीय भेदभावको सामाजिक मान्यता र डरकै कारण सन्तेलाई प्राप्त गर्न कुनै प्रयत्न नगर्नु, उसले आफूले सन्ते बाहेक अरूलाई प्रेम गर्न नसक्ने कुरा जान्दा जान्दै पनि जाति, धर्म र कुलीनताको मान्यतालाई स्वीकार गरेर मर्ने अवस्थामा पुगेको बुढो रणवीरसित बिहे गर्न तयार हुनु र समाजले यही सामाजिक आडम्बरलाई मानेर कलिली गौरीको बिहे बुढो र धनी रणवीरसँग गराइदिनु जस्ता घटना सन्दर्भहरूले प्रस्तुत महाकाव्यको कथावस्तुमा सामन्ती समाजमा रहेका भाग्यवादी सञ्चेतना, जातीय विभेद, अनमेल विवाह र किशोरी वा युवती नारीका इच्छामाथि गरिने दमन जस्ता सामाजिक प्रवृत्तिहरूतर्फ सङ्केत गरेका छन्। यस कथावस्तुमा सामाजिक यथार्थको यस प्रकारको चित्रण सामाजिक पछौटेपन र यथास्थितिप्रति महाकाव्यकारमा रहेका असहमति, असन्तुष्टि र त्यसमाथिको व्यङ्ग्यका रूपमा आएको छ। चिसो चुल्हो महाकाव्यको कथावस्तुमा श्रमजीवी, सर्वहारा र मानवीय संवेदना बोकेका व्यक्तिहरूको भावनालाई प्रश्रय दिनुका साथै तिनका भावनाको उदात्तीकरण पनि गरिएको छ। तिनीहरूका जिजीविषा र विफलता, तिनीहरूले भोगेका जटिल परिस्थिति र कारुणिक जीवन अनि तिनीहरूले अनुभव गरेका दुःख पीडाहरूलाई यस कथावस्तुमा प्रगाढ तुल्याइएको छ। जवान गौरीले बुढो रणवीरसँग बिहे गर्नु परेको, घरमा सासू अत्यन्त क्रूर र निर्दयी स्वभावकी भएकी र केही समयपछि नै बुढो लोग्नेको मृत्यु भएर विधवा बन्न पुगेकी गौरीले घर परिवारबाट अलक्षिणीको आरोपबाट निकालिनु परेको जस्ता कथावस्तुगत घटना सन्दर्भहरू सामन्तवर्गीय सामाजिक पारिवारिक उत्पीडन र नारीमाथि हुने र गर्ने गरिएका पितृसत्तात्मक शोषणका सूचकहरू हुन्। प्रस्तुत महाकाव्यको कथावस्तुले सामन्त युगीन नेपाली समाजका कतिपय यथास्थितिको उद्घाटन गरी वर्गीय यथार्थलाई सूचित गर्दै निम्नवर्गीय र शोषित जीवनप्रति पाठकमा सहानुभूति जगाउँछ। सामन्ती समाज र शोषणमुखी व्यवस्थामा रहेको लेखकले तल्लो जातको अति निम्नवर्गीय दमाईलाई नायक बनाई उसको जीवनगत कार्यव्यापारमा आधारित भएर महाकाव्य जस्तो गरिमामय साहित्यको कथावस्तु तयार पार्नु, त्यसमा पनि तत्कालीन समाजमा हेपिएको जातिप्रति सहानुभूति प्रकट गर्दै त्यस समाजबाट पूर्णत अस्वीकार गरिएको विजातीय प्रेमलाई महाकाव्यको विषय बनाउनु, श्रमजीवी वर्गका कामहरूप्रति सहानुभूति राख्दै कथा सन्दर्भहरूको संयोजन गर्नु, सामाजिक अन्धविश्वास, वर्गीय शोषण र जातीय थिचोमिचोप्रति पाठकमा विरोधी भावना उत्पन्न हुने किसिमले घटनाहरूको बुनोट गर्नु, सामाजिक र धार्मिक विकृतिप्रति व्यङ्ग्य गर्दै तिनमा सुधारका लागि काव्यिक सन्देश प्रवाह गर्नु, मानसिक पवित्र प्रेमको केन्द्रीयतासहित कथावस्तु तयार पार्नु जस्ता कथावस्तुगत घटनाहरूको बुनोटमा निम्नवर्गीय पक्षधरता र वैचारिक तहमा सामन्तवाद अन्तर्गतको प्रगतिशीलता पाइन्छ। तर यहाँ के कुरामा स्पष्ट हुन जरुरी छ भने चिसो चुल्हो महाकाव्यको कथावस्तु निम्नवर्गीय पक्षधरता बोकेको र सामान्यत प्रगतिशील स्वरूपको भए पनि सारत यसले भौतिकवादी प्रगतिशीलताको नभई आदर्शवादी प्रगतिशीलताकै पक्षपोषण गरेको छ। प्रस्तुत महाकाव्यको कथावस्तुबाट पाठकले अन्धविश्वास र सामन्तवादी आदर्शवादबाट जोगिनका लागि खासै प्रेरणा प्राप्त गर्न सक्दैन। यस महाकाव्यको मूल कथावस्तुमा नायक नायिकाका लाछीपन र हुतिहारा चरित्र, उनीहरूले बोकेका सामाजिक अन्धविश्वास, उनीहरूले लाचारी र नियतिको शिकार हुनुपर्ने अवस्था अनि उनीहरूको सङ्घर्षहीनता जस्ता प्रवृत्तिहरू सन्निहित छन्।
यसका नायक नायिका आफ्ना आदर्शहरूको रक्षा गर्न र ती आदर्श विरुद्ध खडा भएका परिस्थितिसँग भिड्न कुनै प्रयास गर्दैनन्। यद्यपि यस कथावस्तुमा सामाजिक तहमा रहेका नकारात्मक यथार्थको उद्घाटन छ, तर त्यस्ता स्थितिसँग मुक्त हुनका लागि कुनै मार्गदर्शन छैन। शोषक वर्गका पात्रहरू सुखी, सम्पन्न र शक्तिशाली हुनुमा जात, कुल र भाग्य नै मूल कारण बनेका छन् र यस्ता कारणका अवैज्ञानिक सूचकहरूको चिरफार गरिएको छैन। यी अन्धविश्वास जीवनका लागि पनि र समाजका लागि पनि दुर्भाग्यपूर्ण छन् भन्ने कुरा बुझाउन यो कथावस्तु सक्षम छैन। यद्यपि यस कथावस्तुमा आदर्शवादी ग्रन्थहरूलाई प्रश्रय दिएको छैन, तर त्यस्ता ग्रन्थ र मान्यताका विरुद्धमा बुझिने गरी आलोचना पनि गरिएको छैन भने कुण्ठा, गुनासो र पलायनका घटनाहरूले नै यसमा प्रश्रय पाएका छन्। नायक नायिका दुवैले आफ्नो जीवनकालभरि नै एकअर्कासँग नजिक हुन नपाउनु, राम्रो गर्दा गर्दै पनि गौरीले घरका सासू, पति र समाजबाट अन्याय भोग्न विवश हुनु, कसैको कुभलो नगर्दा पनि उनीहरूले सुख नपाउनु, निरपराध गौरीमाथि अत्याचार गर्ने सासू र अन्यले कुनै पनि प्रकारको दण्ड नपाउनु, प्रेम र मानवताको विरोधी समाज र व्यक्तिले कुनै पनि पश्चातापको अनुभूति नगर्नु जस्ता कथावस्तुगत स्वरूप यसै कुराका साक्षी छन्। वास्तवमा प्रस्तुत महाकाव्यको कथावस्तु राणाकालीन नेपाली समाजको एक पक्षलाई र तत्कालीन निम्नवर्गीय नेपाली जीवनलाई सङ्केत गर्न त सक्षम छ, तर वर्गीय तथा सामन्ती शोषणका ऐतिहासिक तथा सामाजिक कारणहरूलाई देखाउन सक्षम छैन। वर्गीय शोषणको सङ्केत गरिएको भए पनि यस कथावस्तुमा वर्ग सङ्घर्षको उद्घाटन गरिएको छैन। तत्कालीन नेपालका बहुसङ्ख्यक नेपालीहरूको जीवन कष्टकर र शोषित थियो भन्ने कुरा यस कथावस्तुबाट बुझिए पनि र सामन्ती समाजका अनेक अभिलक्षण बुझाउन सफल भए पनि शोषणबाट मुक्तिका लागि चाहिने जनताको सामूहिकता, साङ्गठनिकता र एकताका पक्षमा उत्प्रेरणा दिन प्रस्तुत कथावस्तु सक्षम छैन। भाग्यवाद, ईश्वरवाद र रहस्यवादलाई नै प्रश्रय दिएकाले यस महाकाव्यको कथावस्तुले सामन्तवादी प्रगतिशीलतासम्म पुगेर पनि जनताको वर्गीय मुक्तिको सन्देश दिन सकेको छैन। यस अर्थमा यस कथावस्तुका माध्यमबाट प्रस्तुत गरिएको सामाजिक सचेतता मानवीय करुणा जगाउनसम्म सक्षम छ, तर उत्पीडनको पीडाबाट मुक्ति दिलाउन आवश्यक पर्ने काव्यिक सन्देश दिन असमर्थ छ। सामाजिक सचेतताका दृष्टिले उत्पीडित जीवनप्रति पाठकको मनमा करुणा र सहानुभूति जगाउन सक्नु यसको शक्ति हो भने पूर्वीय आध्यात्मिक आदर्शवादकै घेरामा रुमलिनु यसको सीमा हो भन्न सकिन्छ। यो त भयो चिसो चुल्हो महाकाव्यको कथानक। अब यसको चरित्र चित्रणदेखि लिएर परिवेश लगायतका विषयवस्तु अर्को भिडियोमा पक्कै पनि म प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गरिदिनु होला। धन्यवाद।